वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नानानयज्ञश्रुतियज्ञविभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। नारायण फलेचा अनलाइन टिभी धार्मिक विशेष कार्यक्रम यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइराला र आज हामी सदाझैँ आज पनि राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सुन्नुभन्दा पूर्व हामी आजको पञ्चाङ्गबाट राशिफल शुभारम्भ गर्नेछौँ। आजको पञ्चाङ्ग रहेको छ २०८१ साल भदौ महिनाको 25 गते र अब हामी आजको राशिफल शुभारम्भ गर्नेछौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज प्रेम सम्बन्ध प्रणय प्रशंसाका लागि श्रेष्ठ समय रहेको छ। कूटनीतिक योगको सहयोग मिल्दा प्रविधि मार्फत काम अघि बढ्न सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि शत्रुमाथि विजय प्राप्ति हुन सक्छ। श्रममूलक वा कृषि क्षेत्रका काममा मन जानेछ। शुभ कार्यको चर्चा चल्नेछ र योजना पनि बन्नेछन्।
मिथुन राशि,
यात्रा सफल नै हुन्छ, तर लामो यात्राबाट हानि हुन सक्छ। मान सम्मान प्राप्त हुने सम्भावना छ। धार्मिक संस्कृत गतिविधिमा संलग्न हुन पर्नेछ।
कर्कट राशि,
जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। प्रेम प्रेमिका बीच खिन्नता बढ्नेछ। सुन्दरतामा धन खर्च हुने मुद्दा मामेलामा आउन सक्नेछ।
सिंह राशि,
आज नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज कला र गलाको प्रभाव बढ्नेछ। सामाजिक र राजनीतिक क्षेत्रमा विभिन्न अवसर जुराउनेछन्। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज मनमा प्रसन्नता छाउनेछ। महिला वा मित्रबाट सहानुभूति र विशेष सहयोग मिल्नेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज मनमा निराश र शरीरमा आलस्य आउला। प्रेम प्रेमिका बीच खिन्नता बढ्न सक्छ। पारिवारिक जम्का भेटले सद्भाव बढ्ने देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि बन्धु बान्धवबाट विशेष सहयोग मिल्ने छ र एकपछि अर्को अवसर आउनु मन प्रसन्न रहनेछ। साँझ पख शुभ समाचार आउन सक्छ। र मकर राशि हुनेहरूका लागि आज आस्था र पराक्रममा वृद्धि हुनेछ। सामाजिक र राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। न्याय कार्यमा सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। इच्छा आकर्षण पूर्ण हुनेछ। मित्र वा आफन्तको सहयोग मिल्नेछ, तर यात्राबाट टाढै रहनु राम्रो देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि भाग्यले साथ दिए पनि मनमा शङ्का तथा डरका कारण काममा दुविधा उत्पन्न हुन सक्छ। प्रेम प्रशंसाबाट नरमाइलो खबर आउन सक्नेछ। आज म कार्यक्रम प्रस्तोता पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुनेछु। हजुरहरूले यस फलेचा मिडिया प्रणालीलाई न्यानो माया र सद्भाव र धार्मिक कार्यक्रम हेर्नका लागि यसलाई हजुरले हेर्न सक्नुहुनेछ र यसलाई माया, प्रेम र सद्भाव गर्न सक्नुहुनेछ। हस्त नमस्कार।